को रूपमा चिनिन्छ। तपाईँको एउटा घर परिवार, तपाईँको परिवार मात्रै नभएर आज यी सबै देश, यो प्रदेशका 6-7 वटा जिल्लाहरूका त्यस्तै गरिब महिलाहरूले लिएको कर्जा बापत तपाईँले लगाउनु भएको चक्रवृद्धि ब्याज र हरेक नामको सेवा सुविधाको नाममा तपाईँले लुटेको अवस्था, लुटेको पैसाले नै आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। पैसा अनि त्यो पावरसँग लिएर आउँदैन। आज हाम्रो ज्यान, हाम्रो सास, हाम्रो ज्यानमा सास रहन्जेलसम्म यस्ता अन्याय र अत्याचारको विरुद्ध लड्न तयार छौँ। हामीसँग केही पनि, हामीले पाउनु पर्ने पनि केही छैन र तपाईँहरूले जोडी नखोजे हुन्छ, डराउनु पर्छ त तपाईँहरूले हो। सातौँ पुस्तासम्म पुग्ने गरेको लगाएको राखेको त्यो धन सम्पत्ति, त्यो लोभ लालच यी गरिब जनताहरू माथि 24%, 36%देखि 24%सम्म असुलेको ब्याजले आज जुन ठाउँ, जुन तह र तब्कामा तपाईँ हुनुहुन्छ, भोलि तिनै जनताहरूले तपाईँलाई भुइँको धुलो चटाउनु केही बेर लाग्दैन। जनताहरूभन्दा ठुलो केही पनि होइन, एका रहोस्। र सम्पूर्ण यहाँहरूलाई किस्ता असुलीको लागि मिटिङ बस्छ, त्यो सबै बैठकहरूलाई खारेज गर्नको लागि तीव्र गतिमा तपाईँहरू गाउँ गाउँ छिर्नु हुन पनि म यहीँबाट आह्वान गर्न चाहन्छु। खाना खान आएका ऋणी सदस्यहरू जिल्ला मोरङ मिक्लाजुङ गापा वडा नम्बर 2 रचना टोल बस्ने अन्दाजी वर्ष 27 की माया मगर र अन्दाजी वर्ष 42 की दुर्गामाया लिम्बूको घरमा सारा सहकारीका कर्मचारीहरू रमेश राई र सुशीला लामिछाने सहकारीको ऋण उठाउन आए पश्चात तत्काल आफूहरूसँग नगद रुपियाँ नभएको कारण केही दिनको लागि समय भाका दिनुहोस् भनी सहकारी का कर्मचारीहरूलाई अनुरोध गर्दा आज जसरी भए पनि तपाईँहरूले ऋण तिर्नुपर्छ। तपाईँहरूको घर घरमा भएको अन्न चौपाया के छ बिक्री गरेर भए पनि ऋण चुक्ता गर्नुपर्छ, नत्र तपाईँहरूलाई जिन्दगीभर यस सहकारीबाट ऋण नपाउने बनाइदिन्छौँ, प्रहरी लगाई थुनाउँछौँ भनी धाक धम्की दिई आतङ्कित बनाएको विषयमा हामीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त धम्कीपूर्ण व्यवहार ज्यादतीको भर्त्सना समेत गर्दछौँ। सहकारी कर्मचारीहरूले गरेको व्यवहार प्रति आक्रोशित भई सर्वसाधारण महिलाहरूले सहकारीका कर्मचारीहरूप्रति गरेको व्यवहारप्रति दुखी समेत छौँ। सहकारीका कर्मचारीहरूले घर घरमै गएर गरिएको ज्यादतीको विरुद्धमा गरिएको प्रतिकारलाई विभिन्न विभिन्न बहाना बनाई गराई पीडित महिलाहरूलाई मुद्दा हाल्ने धाक र धम्की दिई आतङ्कित बनाएको कारण पीडित महिलाहरू माया मगर र दुर्गामाया लिम्बू सम्पर्कविहीन रहेको र सम्पर्कविहीन भएका महिलाहरूको निजको घर परिवार समेत भोलिका दिनमा कुनै किसिमको दुर्घटनाहरू भएमा घटेमा त्यसको जिम्मेवार सारा साकुसले लिनुपर्नेछ। अन्यथा तपाईँहरूको त्यस्ता घमण्ड हामी धेरै बेर तपाईँहरूको त्यो घमण्डलाई चूर्ण गर्न हामी केही धेरै बेर लाग्दैन। कारण तपाईँहरूको जुन कर्मचारीहरूले गरेको ज्यादती छ त्यो असह्य, यतिसम्म कि असह्य छ कि तपाईँले जुन जुत्ताको मालालाई अमानवीय व्यवहार गर्नुभयो भन्नुभयो, त्यो जुत्ताको माला लगाउन बाध्य कसले बनायो त? त्यो क्वेसन एकपल्ट आफैले आफैलाई गर्नुहोस्। एउटा गरिब घरको घरमा गएर ती महिलाहरू सुतिरहेको बेलामा त्यो घरैभित्र पसेर त्यो जुत्ताको माला लगाउने बाध्य बनाउनको लागि के के गर्नुभयो होला त्यो एकपल्ट तपाईँहरू सोध्नुहोस्। अनि तपाईँहरूले जुन खालको एउटा दम्भ देखाउनु भएको छ त्यो हामी स्वीकार गर्दछौँ। हामी तपाईँहरूको त्यो दम्भ, त्यो तपाईँहरूले देखाउनु भएको त्यो तपाईँहरूको एउटा पावर, लाज लाग्दैन तपाईहरुलाई? जबसम्म तपाईले भने आज बिना धितो ऋणको नारा लगाएर तपाईलाई हिँड्न कतिसम्म सुहाउँछ त्यो तपाई मनन गर्नुहोस्। आज यहाँ पीडितहरू आउनु भएको छ, माया मगरको श्रीमानलाई यहाँ ल्याउनुहोस् त। आज जुन पीडितहरूको घरमा तपाईँले बिहान बेलुका तपाईँले चाहिँ एउटा राज्यको संयन्त्र प्रयोग गरेर उहाँलाई टर्चर दिइराख्नु भएको छ, एकपल्ट हेरिदिनुहोस् उहाँको श्रीमान कस्तो हुनुहुन्छ। एकल महिलालाई लगानी गर्नुभएको छ, जो बोल्नसम्म सक्नुहुन्न त्यस्ता व्यक्तिहरूलाई चाहिँ ऋण लगानी गरेर यस्ता व्यक्तिहरूको खुन पसिना चुस्ने तपाईँहरू जस्तो अराजक, त्यहाँभन्दा तपाईँहरू जस्तो गुन्डा राज अरू को हुन सक्छ? तपाईँहरूलाई हामीले बारम्बार भनिरहेका थियौँ, गरिब जनताहरू हुन्, तिर्न सक्नुहुन्न, केही समय पर्खिनुहोस्। तर तपाईँहरूले जुन प्रकारको यी दुईजना व्यक्तिहरूको माथि जसरी मुद्दाहरू लाउनु भएको छ, यो सरासर गलत र सरासर तपाईँहरूको दादागिरी हो। महिला जति पनि हाम्रा साथीहरू हुनुहुन्छ, हरेक जिल्ला पाँचथर, इलाम, झापा, सुनसरी, मोरङ र उदयपुरमा सम्पूर्ण हाम्रा साथीहरू सक्रिय रहनुहोस्। सारा नेपालको कुनै पनि मिटिङ बस्न दिनु हुँदैन। अब यिनीहरूको दम्भ, यिनीहरूको घमण्ड यही जनताहरूले चुर गर्नेछन्। यस्ता गरिब व्यक्तिहरू जो बोल्नसम्म सक्नुहुन्न, यस्ता गरिब, यस्ता पीडित उहाँहरूलाई लुटेर खाएको पैसाले आज मोज गरेर अनि आज मेरो सदस्य होइन भन्न लाज बचेकाहरूलाई हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। यस्ता सङ्गठित लुटेराहरूलाई अब गाउँ गाउँबाट लखट्नुपर्छ। हेरौँ, यस्ता तागतहरू हामी हेर्न चाहन्छौँ, यस्ता तागतहरू हामी हेर्न चाहन्छौँ, ताकि एउटा अफिसभित्र अनि तिनै 80वटा केन्द्रका ती उसका कर्मचारीहरूलाई लगानी गरेर आज नेपालकै नम्बर 1 मुनाफामूलक सहकारी कसरी अर्को साल घोषणा गर्दो रहेछ, यो हाम्रो उहाँहरूलाई चुनौती हो। हामीले जतिसम्म संयमता अपनाउनु थियो, जतिसम्म सहजीकरण गर्नु थियो, हामीले मनैदेखि गऱ्यौँ। तर अब जुन प्रकारको गल्तीमा आज पुराका पुरा सङ्गठनै लागेर एकजना गरिब पीडित अनि एकदमै लाचार महिलामाथि जसरी तपाईँको सङ्गठन खनिएको छ, हामी चुप बस्नेवाला छैनौँ। जनताहरूले कुनै पनि हालतमा माफ गर्नेवाला छैन। हामी यतिसम्म आक्रोशित छौँ कि हामीले भनिसकेका छौँ बार बार, हामीलाई हाम्रो ज्यानको माया छैन है। हामीले गुमाउनु पर्ने हरेक चिज गुमाएका छौँ, अब गुमाउनु पर्ने बाँकी केही पनि छैन। त्यसैले होसियार को हुनुपर्ने त्यो बेलैमा सचेत रहने म अनुरोध पनि गर्दछु। आज उहाँ जस्ता उहाँहरूको उद्देश्य अनुसार गरिबहरूको आर्थिक अवस्था माथि उठाउनु पर्ने उहाँहरूको ऋणले, तर हेर्नुहोस् त, उहाँहरूको ऋणको कारणले गर्दा कोही मानसिक रोगी भएका छन् त कोही घरमै बस्न नसक्ने गरी कहाँ गएका छन् थाहा छैन भने 1500 भन्दा बढी महिलाहरूले त आत्महत्या गरिसकेका छन्। त्यो आत्महत्या गरिसकेका महिलाहरूको जिम्मा पनि यस्ताहरूले लिनुपर्नेछ, यी सङ्गठनिक लुटेराहरूले नै लिनुपर्नेछ। जसरी आफूलाई शुद्ध मानेर त्यो ठाउँमा बस्नु भएको छ, त्यतिकै तपाईँहरू आफू सिसाको महलमा बसेर गरिबहरूलाई ढुङ्गा हान्ने काम पटक्कै नगर्नुहोस्। सेकेन्ड घर हो, सेकेन्ड घर। त्यस्ता घमण्डहरू चुर गर्नको लागि सेकेन्ड पनि लाग्दैन। देशको मात्र नभएर विभिन्न संसारका त्यस्ता धनाढ्य व्यक्तिहरूलाई हेर्नुहोस्, लास्ट मृत्युमा बस कुर्ने उसलाई कुकुर बाहेक केही पनि मैले देखेको छुइनँ धेरैजनाको। त्यस्तै अवस्थामा आउला भन्न सकिँदैन। त्यसैले जब जब जनताहरूलाई, जब जब गरिबहरूलाई, जब जब पीडितहरूलाई अत्याधिक अत्याचार गरिन्छ नि, तब त्यस पछाडिको आँधी बेरी थाम्न सक्ने क्षमता राखेर गर्नुपर्छ। यही म यति नै भन्न चाहन्छु। साथै सहारा साकोसलाई फेरि पनि मेरो चुनौती कि अबको फेरि
हरूलाई मेरो स्वागतम, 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 धन्यवाद। जय सङ्घर्ष।
पढेर अब सुनाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। बचौँ, बाँचौँ र अघि बढौँ। स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक राष्ट्रिय स्वयंसेवक अध्यक्ष, झापा जिल्लाका राष्ट्रिय स्वयंसेवक अध्यक्ष, झापा जिल्लाका अध्यक्षहरू र सम्पूर्ण अभियन्ताहरूमा म वर्षको अभिवादन। यहाँहरूलाई थाहै छ, विगत 4 यहाँहरूलाई के भन्न चाहन्छु भने भर्खरै हाम्रो आज लगभग हप्ता 10 दिन अस्ति 28 गतेको एउटा घटनाले गर्दा आज हामी धेरै नै त्यो घटनाप्रति धेरै नै हामी चिन्तित छौँ। हामी धेरै प्रकारले मौन पनि गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, हाम्रो आन्दोलन सुरु भएको आज 4 वर्ष क्रस भइसक्दा पनि लघु र अझै दबाब दिनु छोडिरहेको छैन। यसै क्रममा हिजो अस्ति सहारा नेपाल, जसले चाहिँ जनताहरूलाई सहारा दिन्छ भने अहिले भर्खरै पनि तपाईँले सुन्नुभएको छ, मोरङ जिल्ला मिक्लाजुङ 2 रचनाको दुईजना दिदीबहिनीहरूलाई घरमै गएर लगभग 5 दिनसम्म लगातार उहाँहरूलाई घरमा गएर चाहिँ टर्चर दिएर मानसिक तनाव, बेइज्जत, सामाजिक बेइज्जती गरिरहँदा उहाँहरूले त्यसको प्रतिकारको लागि जुत्ताको माला लगाइदिँदा आज पुरै सङ्गठनै उहाँहरूप्रति खनिएर राज्यको विभिन्न राज्यको संरचनालाई समेत उहाँहरूप्रति खनाइएको अवस्था छ। हामी त्यो जुत्ताको माला लाउँदै गर्दाखेरिको कार्य, त्यो कुरालाई हामी कहिले पनि उहाँलाई राम्रो भन्दैनौँ। हामी त्यो कुरा, त्यो जुन कार्यप्रति हामी सबैले नै त्यो कार्य राम्रो होइन, गलत हो भनेर हामीले महसुस गरेका छौँ। तर आज यो सङ्गठनले, पुरै सङ्गठनले एउटा कुरा बुझ्नुपर्ने के हो भने त्यो जुत्ताको माला किन लगाइयो त, किन त्यो जुत्ताको माला लगाइरहनु आवश्यक थियो त, अथवा जनताहरूको किन त्यो अवस्थासम्मको आक्रोश उहाँहरूसँग थियो त भनेर बुझ्नुको साटो उहाँहरूलाई पक्राउ पुर्जी जारी गरेर विभिन्न धाक र धम्कीसहित उहाँहरूले पैसाको पावर देखाएर आज ती गरिब पीडितहरूलाई आज घरमा बस्न नदिई उहाँहरू फरार रहेको अवस्था छ। यदि त्यो परिवारका ती दुईजना मात्रै होइन, त्यो परिवारको एकजना कसैलाई पनि त्यति मात्र नभएर सम्पूर्ण हाम्रा सङ्घर्ष समितिका कुनै पनि सदस्यमाथि उहाँहरूको ज्यान धन र उहाँलाई कहीँ कतै केही भएमा सम्पूर्ण तिनीहरूको जिम्मेवार सहारा साकोसले लिनुपर्नेछ भन्ने हाम्रो भनाइ छ। त्यति मात्रै नभएर अहिले विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ म उहाँहरूलाई मैले चाहिँ नाम के दिन्छु भने साङ्गठनिक लुटेराहरूको एकजुट भएर एकजना दुईजना पीडित व्यक्तिहरूलाई चाहिँ आज उहाँहरूमाथि खनिएको छ। पुराका पुरा ती सङ्गठन, पुरै सङ्गठनै उहाँहरू दुईजना व्यक्तिहरूमाथि खनिएको अवस्था छ। अचम्म लाग्छ, ती दुईजना पीडित मात्रै नभएर आज यस प्रदेशका हरेक गरिब पीडित ती महिलाहरू, ती आमाहरूले त्यो संस्थाहरूलाई त्यो मुनाफाका त्यो हाइटमा, त्यो शिखरमा चढाउनको लागि कतिसम्म उहाँहरूको then छ त्यो भुलेर आज ती महिलाहरूमाथि यति धेरै आक्रोश खनाइएको छ।